तपाई हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट। हरेक शुक्रबार नयाँ चलचित्र रिलिज हुनु नौलो होइन, त्यसमा पनि हरेक हप्ता चलचित्र जुट्ने गर्दछ। यस साता पनि 4 नेपाली चलचित्र एकसाथ प्रदर्शनमा आएका छन्। हरितालिका तीजको अवसरमा यो साता 4 नेपाली चलचित्र प्रदर्शनमा आएका हुन्, जसमा एउटै कथावस्तु भएको देश खोज्दै जाँदा र हामी शरणार्थी छन् भने फरक कथावस्तु बनेका हामी स्काउट र धुम्टु रहेका छन्। चलचित्र देश खोज्दै जाँदा प्रकाश आङदाङबेले निर्देशन गरेका हुन्, जसमा भुटानी शरणार्थीको जीवन भोगाईलाई देखाइएको छ। चलचित्रमा भुटानी शरणार्थीले आफ्नो देश फर्किन गरिएको आन्दोलन देखाइएको छ। चलचित्रमा बाबु बोगटी, अरुणा कार्की, हेमन्त बुढाथोकी, मीना कोइराला, तिब्बत राई, ओबेद साम्बाहाङ राई, सरिता ओली, शिवशङ्कर थापा लगायत कलाकारले अभिनय गरेका छन्। यता हामी शरणार्थीको कथा पनि भुटानी शरणार्थीको कथामा आधारित रहेको छ। चलचित्रलाई विजय लिम्बू केरुङले निर्देशन गरेका हुन् भने नायिका शिल्पा पोखरेलको मुख्य भूमिका रहेको छ, जहाँ उनी दुई सन्तानकी आमा र एक बोल्ड पात्रको रूपमा देखिएकी छिन्। फिल्ममा शिल्पासँगै जीवन भट्टराई, प्रतिमा रसाइली, नयन घिमिरे, विक्रम श्रेष्ठ, प्रमिला उप्रेती, बालदीप राई र दिलीप योङहाङ लगायत कलाकारले अभिनय गरेका छन्। बिहिबार नै जयकिशन बस्नेतको निर्देशन, निर्माण, लेखन एवं मुख्य भूमिका रहेको चलचित्र धुम्टु प्रदर्शनमा आएको छ। कमेडी जनरामा बनेको चलचित्र जयकिशन बस्नेत, सिर्जना भट्टराई, रोहित रुम्बा, सञ्जोग कोइराला, महिमा सिलवाल, शोभित बस्नेत लगायत कलाकारको अभिनय रहेको छ। नेपाल स्काउटको कथावस्तुमा आधारित रहेको चलचित्र स्काउट पनि आजबाट प्रदर्शनमा आएको छ। चलचित्रमा गरिमा पन्त, नवराज श्रेष्ठ, कुशल थापा, मधुकर श्रेष्ठ, सञ्जय श्रेष्ठ, रक्षा श्रेष्ठको अभिनय रहेको छ। चलचित्रलाई मधुकुमार श्रेष्ठको प्रस्तुति रहेको छ भने चलचित्रलाई गोविन्द गौतमले निर्देशन गरेका हुन्। हाम्रो भिडियो मन परे लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।